A playground merry-go-round with a radius of 2 meter has a moment of inertia 250 kg meter square and is rolling at 10 revolution per minute. A 25 kg child jumps onto the edge of the merry-go-round. What is the new angular speed of the merry-go-round भनेको छ। सोल्युसन। यहाँनिर हामीलाई रेडियस are भनेको चाहिँ 2 मिटर दिएछ। त्यसपछि moment of inertia I1 भनेको चाहिँ 250 kg meter square दिएको छ। त्यसपछि वेट मास भनेको चाहिँ हामीलाई 25 केजी दिएको छ। अब यो फिगर बुझ्दाखेरि यो यस्तो छ मेरीगो राउन्ड। यहाँनिर चाहिँ moment of inertia 250 kg meter स्क्वायरमा एउटा प्लेग्राउन्डमा यसरी घुमिराखेका छन् र यसको रेडियस छ 2 मिटर र यो घुम्ने बेलामा चाहिँ ओमेगा भनेको चाहिँ 10 रिभोल्युसन पर मिनेटमा घुमिरहेका छन्। अब एउटा बच्चा 25 केजीको बच्चा सपोज हे यो एजबाट यो मेरीगो राउन्डमा भित्र छिर्यो भने अब नयाँ एङ्गुलर स्पिड कति हुन्छ, ओमेगा कति हुन्छ भनेर हामीलाई सोधेको छ क्वेसनले। बच्चा थपिसकेपछि मेरीगो राउन्डमा बच्चा 25 केजीको बच्चा थपिसकेपछि यसमा हामीले न्यू मोमेन्ट अफ इनर्सिया अथवा I2 चाहिँ कति हुन्छ भन्दाखेरि अलरेडी यसमा घुमिराखेको छ कतिमा 250 केजी मिटर स्क्वायरमा। त्यसपछि 25 केजीको बच्चा थपियो भने चाहिँ मोमेन्ट अफ इनर्सियाको फर्मुला भयो MR square 250 plus 25 into 2 को स्क्वायर भनेको चाहिँ 250 प्लस 100 भनेको चाहिँ 300 केजी मिटर स्क्वायर भयो। यो केसमा एङ्गुलर स्पिड ओमेगा भनेको चाहिँ 10 रिभोल्युसन पर मिनेट थियो। अब by conservation of angular momentum I1 omega 1 equals to I2 omega 2 भयो। I1 भनेको 250 भयो into 10 equals to I2 भनेको चाहिँ 300 भयो, 350 भयो, 350 into omega 2। Therefore omega 2 भनेको चाहिँ 250 into 10 divide by 350 equals to 7.14 revolution per minute आउने भयो हाम्रो एन्सर चाहिँ।